काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले विगतमा जनप्रतिनिधिहरूबीच देखिएको अविश्वास र मतभेदहरू मन्थन भएर समाधान भएको बताएकी छन्। आइतबार नगरसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा उनले विगतका कमजोरी स्वीकार गर्दै अब महानगरको विकासका लागि सबै एकजुट भएको बताएकी हुन्। स्थानीय सरकार सञ्चालन ऐनले तोकेको समय सीमाभन्दा ढिला गरी बजेट ल्याउनु परेकोमा महानगरवासी र सरोकारवालासँग क्षमा याचना गर्दै उनले भनिन्, विगतका दिनमा हामीबीच केही अविश्वास र तिता मिठा अनुभव प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए, सबै कुरा मन्थन भयो, समस्याहरू समाधान पनि भए र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। उपप्रमुख सुनिता डंगोलले ढिलै भए पनि बजेट ल्याउन सफल भएकोमा सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीलाई धन्यवाद समेत दिइन्। हाम्रो सहयात्रा 3 वर्ष पुगिसकेको छ। जनताका अपेक्षाहरू धेरै छन्। अबका दिनमा हामी आफ्नो समर्थनले भ्याएसम्म काम गर्ने प्रण यसै सभा मार्फत गर्न चाहन्छौँ। उनले प्रतिबद्धता व्यक्त गर्दै भनिन्, यसलाई पूरा गर्न आपसमा सहमति, समन्वय र सहअस्तित्वको भावनासहित सहकार्य गरेमा जनताको इच्छा पूरा गर्न सहज हुन्छ भन्ने मैले विश्वास लिएकी छु। काठमाडौँ टावरको नक्सा पास प्रकरणलाई लिएर मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच विवाद चुलिएपछि करिब 6 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको थिएन। मेयर शाहले गुरागाईको उपस्थितिमा बैठक नराख्ने अडान लिएकै कारण स्थानीय सरकार सञ्चालन ऐनले तोकेको असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने प्रावधान महानगरले गुमाएको थियो। उपमेयर सुनिता डंगोल र 3 जना वडा अध्यक्षले मेयर शाहसँग गरेको निरन्तर छलफलपछि शुक्रबार मात्रै कार्यपालिका बैठक बसेको थियो। काठमाडौँ महानगरले ल्यायो 25 अर्ब 76 करोडको बजेट। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको बजेट प्रस्तुत गरेको छ। आइतबार नगरसभाको 17औं अधिवेशनमा उपप्रमुख सुनिता डंगोलले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै उक्त बजेट पेश गरेकी हुन्। कुल बजेटमध्ये 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा र 65 करोड रुपियाँ अन्य बाह्य व्यवहार हुने अनुमान गरिएको छ। यो रकम गत आर्थिक वर्षको 24 अर्ब 90 करोड 73 लाख 25 हजारको बजेटभन्दा करिब 86 करोडले बढी हो। बजेटको स्रोतका रूपमा आन्तरिक आय र बैङ्क मौजातबाट 20 अर्ब 12 करोड 64 लाख तथा सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानबाट 4 अर्ब 88 करोड 79 लाख 41 हजार रुपियाँ जुटाइनेछ। क्षेत्रगत विनियोजनामा पूर्वाधार विकासले कुल बजेटको सर्वाधिक 51% हिस्सा अर्थात् 12 अर्ब 80 करोड 83 लाख रुपियाँ पाएको छ। त्यसैगरी सामाजिक विकासमा 20%, सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रमा 12%, कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 14% र आर्थिक विकासमा 3% बजेट छुट्याइएको छ। बजेटले फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षामा सुधार, सहरी स्वास्थ्य प्रवर्धन, एक वडा एक उद्यम कार्यक्रम, ध्वनि प्रदूषण नियन्त्रण र सार्वजनिक यातायात व्यवस्थापन जस्ता विषयलाई प्राथमिकतामा राखेको छ। साथै महानगरभित्रका मठ मन्दिर, बहाल पोखरी, हिटी जस्ता ऐतिहासिक सम्पदाहरूको संरक्षण र प्रवर्धनका लागि समेत पर्याप्त बजेट विनियोजन गरिएको उपप्रमुख सुनिता डंगोलले जानकारी दिइन्। बजेट प्रस्तुत गर्ने क्रममा उपप्रमुख डंगोलले कानुनी समय सीमाभन्दा ढिलाइ भएको स्वीकार गर्दै महानगर समक्ष क्षमा याचना समेत गरिन्। विगतमा भएका केही मनमुटाव र अविश्वासका कारण समस्या आए पनि ती समस्या समाधान भइसकेको र अब सबै एकजुट भएर अघि बढ्ने उनले बताइन्। विगतका तिता मिठा अनुभव, आरोप प्रत्यारोप सबै मन्थन भयो, समस्या समाधान पनि भए र आज हामी फेरि एक ढिक्का भएर आएका छौँ। उनले आगामी दिनमा सहमति, समन्वय र सहअस्तित्वको भावनासहित जनताको अपेक्षा पूरा गर्न कटिबद्ध प्रतिबद्ध रहेको बताउँदै उनले महानगरको विकासका लागि सङ्घीय र प्रदेश सरकारसँग समेत सहकार्यको अपेक्षा राखेको उल्लेख गरिन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सांस्कृतिक सहर समृद्ध महानगरको नारासहित आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ।
आइतबार आयोजित नगरसभाको 17औं अधिवेशनमा महानगरका प्रमुख बालेन्द्र शाहले महानगरलाई समावेशी, प्रविधि मैत्री र सुशासनयुक्त स्मार्ट सहरका रूपमा रूपान्तरण गर्ने महत्वाकांक्षी योजना सहितको दस्तावेज प्रस्तुत गरेका हुन्। प्रस्तुत नीति तथा कार्यक्रमले फोहोर व्यवस्थापनलाई दीर्घकालीन समस्या समाधान, फोहोर सहर अभियानलाई प्राथमिकतामा राखेको छ। यस अन्तर्गत फोहोरलाई स्रोतमा नै वर्गीकरण गर्ने, फोहोरबाट ऊर्जा उत्पादन गर्ने तथा सामुदायिक पुनः प्रयोग गर्ने केन्द्र स्थापना गर्ने जस्ता कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। त्यसैगरी महानगरको मौलिक पहिचानलाई विश्व बजारसँग जोड्न लाइफ हेरिटेजको नवीन अवधारणा सारिएको छ। यसले मौलिक कला, संस्कृति र सम्पदाको संरक्षण गर्दै रात्रिकालीन पर्यटन प्रवर्धन गरी संस्कृतिलाई, पर्यटनलाई, स्थानीय रोजगार र अर्थतन्त्रलाई जोड्ने लक्ष्य राखिएको छ। प्रविधि र सुशासनलाई एकसाथ अघि बढाउँदै महानगरलाई डिजिटल युगको स्मार्ट सिटीका रूपमा विकास गरिने योजनामा उल्लेख गरिएको छ। यसका लागि IT hub, digital nomad मैत्री पूर्वाधार निर्माणमा लागि परिएको काठमाडौँ महानगरपालिकाले अभियान सञ्चालन गर्नेछ। सेवा प्रवाहलाई पारदर्शी र प्रभावशाली बनाउन ई कोटेसन प्रणाली र सेवा प्रवाहको गुणस्तर मापन गर्न सर्भिस रेटिङ सिस्टम लागू गर्ने बताइएको छ। सामाजिक क्षेत्रतर्फ सामुदायिक विद्यालयहरूमा स्पोर्ट्स एकाडेमी सिस्टम शिक्षा सुरु गर्ने, सार्वजनिक पुस्तकालय स्थापना गर्ने तथा स्वास्थ्य सहरको लक्ष्यसहित सबै नगरवासीमा स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने योजना रहेको छ। साथै बालबालिकाको अधिकार सुनिश्चित गर्न बालापनको रक्षा, भविष्यको सुरक्षा र ज्येष्ठ नागरिकका लागि सिनियर सिटिजन फ्रेन्डिज जोन जस्ता कार्यक्रमहरू पनि समावेश गरिएका छन्। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर शाहले गत आर्थिक वर्षमा सुरु भएका तर सम्पन्न हुन बाँकी रहेका योजनाहरूलाई समेत यसै आर्थिक वर्षमा निरन्तरता दिने स्पष्ट पारे। उनले प्रस्तावित कार्यक्रमको सफल कार्यान्वयनका लागि सबै जनप्रतिनिधि, कर्मचारी, नगरवासी र सरोकारवालाहरूको सामूहिक प्रतिबद्धता र सक्रिय सहकार्यको जोड भएको बताएका छन्।
ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुग्ने कुरामा म विश्वस्त छु। आगामी आर्थिक वर्ष 2082-83 को लागि नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यान्वयनबाट काठमाडौँ महानगरपालिकालाई दिशानिर्देश हुने अपेक्षा गरेको छु। नगरसभा सदस्य महानुभावहरू, अब म काठमाडौँ महानगरपालिकालाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, सांस्कृतिक तथा सम्पदा संरक्षण र दिगो सहरी विकास सुनिश्चित गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभामा प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा आर्थिक वर्ष 2081-82 कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीतिहरू र सम्पन्न हुन बाँकी योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। आवधिक, रणनीतिक तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिइनेछ। 2. संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074बाट प्राप्त अधिकारहरूको अधिकतम उपयोग गर्दै स्थानीय स्वायत्तता, न्याय, सुशासन सुदृढीकरण लागि स्थानीय सतर्कता एकाइ गठन, ई कोटेसन प्रणालीको सञ्चालन, सर्भिस रेटिङ सिस्टम सञ्चालन साथै समयमै सेवा दिनुपर्छ भन्ने कानुनी बाध्यतालाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 3. दिगो विकासका लक्ष्यहरूलाई स्थानीकरण गरी स्वैच्छिक स्थानीकरण मूल्याङ्कन गरिनेछ। यसका लागि आगामी आर्थिक वर्षदेखि बजेट विनियोजन प्रणालीलाई सोही अनुरूप कार्यान्वयन गरिनेछ। 4. स्थानीय उत्पादन, रोजगारी, उद्यमशीलता र लगानी मैत्री वातावरणलाई प्रवर्धन गर्दै समावेशी आर्थिक विकास आधार सुदृढ गरिनेछ।